आज मैले एकजना महत्त्वपूर्ण व्यक्तित्वको सँग भलाकुसारी गर्दैछु, जो 2029 सालमा प्रधान पञ्च हुनुहुन्थ्यो र 2036 सालको जन्मसङ्ग्रहमा बहुदलीय व्यवस्थामा लागे बापत उहाँ जिल्ला पञ्चायत सदस्यबाट तत्कालीन पञ्चायती व्यवस्थाले निलम्बन गरेको थियो र उहाँलाई पछिल्लो चरणमा 2052 सालमा जब माओवादी हिंसा सुरु भयो, कसैको शब्दमा यो युद्ध होला र यसलाई माओवादी हिंसा पनि भन्ने गर्छन् पीडितहरूले, त्यसकारण म उहाँ माओवादीबाट पीडित भएको हुनाले मैले यो शब्द प्रयोग गरेँ, माओवादी हिंसा। आमाको क्रिया गर्दा गर्दै आमाको क्रिया गरेको ठाउँबाट उहाँलाई अपहरण गरियो। उहाँ हुनुहुन्छ बागलुङका टुकनाथ शर्मा, टुकनाथ शर्मा पौडेल। अब धेरै अहिले सञ्चार मिडियाहरू धेरै छन्, युट्युबहरू धेरै छन्, तर जनताका भावनाहरू, जनताका पीडाहरू आफ्ना ठाउँमा छन्। माओवादीभित्र पनि युद्धमा लाग्नेहरूका पीडाहरू आफ्ना ठाउँमा होलान्, त्यसलाई पनि हामीले अन्य प्रसङ्गमा चाहिँ त्यो ल्याउँला। अहिले माओवादीले आमाको क्रिया घरबाट अपहरण गरेका र त्यो अपहरणपछि बाँच्न सफल भएर अहिले सक्रिय राजनीतिमा क्रियाशील टुकनाथ शर्मा पौडेलसँग म कुराकानी गर्दैछु। नमस्कार।
नमस्कार,
अब कुरा कहाँबाट सुरु गरौँ भने तपाईँको राजनीतिक जीवन कहाँबाट प्रारम्भ भयो? हुन त तपाईँ 29 सालकै प्रधान पञ्च, त्यहीँबाट कुरा सुरु गरौँ।
धन्यवाद। म 29 साल मङ्सिर 12 गते मेरो सहोदर माइलो दाजु त्यस अम्लाचौर गाउँ पञ्चायतको 21 सालबाट अनवरत स्थानीय चुनावमा प्रधानमन्त्री विजयी हुँदै प्रधानमन्त्री हुँदै सेवा गर्दै आउनुभएको थियो जनताको।
ए, तपाईँ प्रधान पञ्च हुनुभन्दा पहिला तपाईँको दाजु प्रधान पञ्च हुनुहुन्थ्यो।
हजुर, प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यहाँ स्थानीय दाजुको विपक्षीहरूले उहाँलाई 29 सालमा सुनियोजित रूपमा राजनीतिक ढङ्गबाट राजनीति निर्मम राजनीति हत्या गरिएको थियो,
ए, तपाईँको दाजुलाई विपक्षीहरूले सुनियोजित रूपमा हत्या गरे।
राजनीतिक हत्या गरेका थिए,
ओहो, ओहो, यो कुरा त अब जानकारी थिएन। हजुर।
हत्या गरिएको थियो। र त्यो हत्यापछि स्थानीय चुनाव हुनेवाला थियो। जिल्लाको चाहिँ हरेक खाली गाउँ पञ्चायतमा चुनाव हुने क्रममा अम्लाचौरमा चुनाव नै थियो र त्यही चुनावमा अब भीमनाथले नै चुनाव जित्छ भनेर हत्या गरिएको थियो र दाजु भनेरै हत्या गरेका थिए।
ए, तपाईँको दाजुले निर्वाचन जित्नुहुन्छ भनेर विपक्षीहरूले हत्या गरेका थिए।
र त्यो हत्या गरेपछि जुन नियमित प्रक्रिया अनुसार निर्वाचनको लागि अब निर्वाचन डोर चाहिँ अम्लाचौरमा खटिएर गयो चुनावको लागि, निर्वाचनको लागि। र सो निर्वाचनमा स्थानीय जनताहरूले तत्काल मान्दाईको घटनाबाट विवश भएका जनताहरू विह्वल र एकदम दुखान्त अवस्थामा भएका अवस्थामा भीमनाथको कुकुरलाई प्रधानमन्त्री बनाउने हो, भीमनाथको चाहिँ कुकुरलाई प्रधानमन्त्री गराउने हो भनेर त्यसपछि म सानो 22 वर्षको बच्चा केटो, मैले आफूलाई केटो भन्छु, 22 वर्षको उमेरमा मलाई प्रधानमन्त्री बनाइयो,
ए, तपाईँ 22 वर्षकै उमेरमा तपाईँलाई प्रधान पञ्च बनाइयो।
म भन्छु बनाइयो, किनभने म त्यो बेलासम्म राजनीतिमा रको अक्षर पनि मलाई थाहा थिएन। म विद्यार्थीमै पढ विरासतको रूपमा मलाई प्रधानमन्त्री बनाइयो, हत्यापछि मलाई बनाइयो।
ए, तपाईँको दाजुको विरासतको रूपमा तपाईँलाई बनाइयो। दाजुको हत्यापछि तपाईँ प्रधान पञ्च बन्नु।
र अनि म जब प्रधानमन्त्री भएँ, प्रधानमन्त्री भएपछि बिस्तारै क्रमिक रूपमा अनि राजनीतिको ककाकी भनौँ प्राथमिक शिक्षा क्रमिक रूपमा त्यो विचारले समूहले सबै मिले राजनीति चाहिँ अब फिल्डमा उत्रेपछि स्वत क्रमिक रूपमा विचार चाहिँ धारणा बन्दै गयो। म सक्रिय रूपमा चाहिँ राजनीति गर्दै हिँडेँ। किन भन्दाखेरिमा त्यो दाजुको हत्या गर्ने हत्याराहरूले जनपक्षीय व्यक्तिलाई निर्मम हत्या गरेर राजनीति आफ्नो पकडमा लिनको लागि हत्या गरिएको हुँदा मैले आफ्नो जिम्मेवारी पूर्ण रूपमा इमान्दारपूर्वक जनताकै सेवामा समर्पित हुनुपर्छ भन्ने कुरा म अब ढोटे अवस्थामा भएर पनि म त्यो कुरा राम्रोसँग महसुस गरेको थिएँ र यसरी मेरो राजनीति चाहिँ एउटा सुरुवात भएको
अनि तपाईँ पञ्चायतकालमा जिल्ला पञ्चायत सदस्य पनि बन्नुभयो।
हो। अनि त्यसपछि त्यही सिलसिलामा 34 सालको स्थानीय चुनावपछि, गाउँ पञ्चायत चुनावपछि जिल्ला पञ्चायत चुनाव थियो। 32 सालको संशोधित संविधान अनुसार त्योभन्दा पहिला बागलुङमा एकजना मात्र राष्ट्रिय पञ्चायत सदस्य चाहिँ प्रतिनिधित्व हुन्थ्यो। अनि 34 सालबाट त्यहाँ 2 सिट अथवा 2जना राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित हुने संवैधानिक प्रक्रिया चाहिँ सुरु भयो 32 सालको संशोधित संविधान अनुसार। त त्यही संशोधित संविधान अनुसारको निर्वाचनमा जिल्ला पञ्चायतका 9 इलाकाबाट 9जना जिल्ला पञ्चायत सदस्यहरू छनौट गरी त्यही जिल्ला पञ्चायतको सदस्यहरू मध्येबाट जिल्ला पञ्चायतको सभापति, उपसभापति र 2जना राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचन गर्ने त्यो प्रक्रिया चाहिँ संवैधानिक प्रक्रिया त्यो थियो। र त्यही अन्तर्गत हाम्रो इलाका नम्बर बागलुङको त्यो 2 नम्बर 3 नम्बर इलाकाबाट म तत्काल म भूतपूर्व सभापति जिल्ला सभापतिको र म त्यो इलाकाबाट चुनाव जितेका थियौँ र त्यहाँ चाहिँ मैले एउटा निर्वाचित जिल्ला सदस्य चुनाव जितेर निर्वाचित जिल्ला सदस्य भएको थिएँ।
अनि तपाईँ पञ्चायतमा जिल्ला पञ्चायत सदस्य निर्वाचित हुनुभयो र तपाईँ त 36 सालको जन्मसङ्ग्रहमा बीपी कोइराला 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्केपछि राजाले 36 सालमा जन्मसङ्ग्रह घोषणा गर्नुभयो। त्यो जन्मसङ्ग्रहमा तपाईँ बहुदलीय व्यवस्थाको पक्षमा लाग्दाखेरि तपाईँलाई निलम्बन किन गरियो?
अब यसमा म पञ्चायतमा काम गर्दै गर्दै गर्दा म एउटा अलिकति वैचारिक रूपमा प्रजातान्त्रिक डेमोक्रेसी चाहिँ विचारको चाहिँ म प्रभावित थिएँ र म राष्ट्रवादी भन्दामा राजा यो देशको लागि राज संस्था अपरिहार्य हो, राजा यो देशको मियो हो, अभिभावक हो, राजा अपरिहार्य छ भनेर म चाहिँ राज संस्थाप्रति म धेरै ल्याइलो थिएँ र राजाको आवश्यकता पनि छ, प्रजातन्त्रको आवश्यकता पनि छ भन्ने चाहिँ मेरो आफ्नो विचार चाहिँ त्यो थियो। त्यही सिलसिलामा 36 सालमा स्वयं राजा सरकार श्री 5 महाराजा सरकारबाट निर्दल कि बहुदल जनताले आफ्नो निर्णय आफै छनौट गर्नुहोस् भनेर जुन अधिकार हुकुम बक्सेर चाहिँ अधिकार प्रदान गरिबक्सियो जनतालाई आफ्नो विचार छनौट गर भनेर, त्यही विचारले म प्रभावित भएर म चाहिँ बहुदलमा चाहिँ लागेँ। पछि निर्दलले जितेपछि बहुदलमा लागेको आरोपमा भनौँ या बहुदलमा लागेको कारणले पछि मलाई जिल्ला पञ्चायत सदस्यबाट निलम्बन गरियो, बर्खास्त गरियो।
तपाईँलाई बहुदलीय व्यवस्थामा लागे बापत अथवा जन्म सङ्ग्रहमा तपाईँ बहुदलको पक्षमा उभिए बापत तपाईँलाई चाहिँ निलम्बन गरियो।
बापत हजुर।
त्यसपछिको तपाईँको राजनीतिक जीवन कसरी गयो?
त्यसपछिको राजनीतिक जीवनभन्दा तपाईँको 36 सालपछिको जनमत सङ्ग्रहमा जब निर्दलले जितेपछि अब म एउटा प्रजातान्त्रिक विचारलाई चाहिँ आधार अब शिरोधार्य गर्ने व्यक्ति भएको हुँदा अब जनताको निर्णयबाट जनमतबाट बैलेटबाट चाहिँ अब चाहिँ निर्दलले जितेपछि ठिकै छ, जनताको निर्णयलाई स्वीकार्नु त प्रजातन्त्रको नर्म्स हो भन्ने त्यो विचारले प्रभावित भएर म चाहिँ अब फेरि म पञ्चायतमा राजनीतिमा नै म सक्रिय चाहिँ भएर चाहिँ लागेँ
तपाईँ यो माओवादी युद्धकालमा तपाईँ चाहिँ आमाको क्रियामा बसेको अवस्थामा तपाईँ अपहरणमा पनि पर्नुभयो।
हो।
तपाईँलाई के कारणले अपहरण माओवादीले गरे र तपाईँको त्यो अपहरणको अनुभूति कस्तो रह्यो, यो विषयमा पनि कुराकानी गरौँ न। यो विषयमा तपाईँ सँग मैले चाहिँ केही कुराहरू सोध्न चाहन्छु त्यो अनुभव, किन भन्दाखेरि अब त्यति बेला माओवादीको बाट अपहरण परेर माओवादीको मुखबाट निस्कनु भनेको बाघको मुखबाट निस्कनु जस्तो थियो होइन। तपाईँलाई आमाको क्रियाबाट अपहरण गर्नुको कारण के थियो?
अब वास्तविक कारण
यो कति सालमा तपाईँ अपहरणमा पर्नुभयो?
यो 2059 साल भदौ 21 गते
2059 साल भदौ 21 गते आमाको क्रियामा बसिरहेको अवस्थामा तपाईँ अपहरणमा पर्नुभयो।
साल भदौ 21 गते आमा मेरो माताजीको स्वर्गीय भएकै दिनमा म काठमाडौँमा आएको थिएँ, काठमाडौँमा थिएँ। आमाको चाहिँ मृत्यु भएको चाहिँ खबर आयो घरबाट। त्यसपछि म हेर्केर नाइट बसमा चाहिँ घरमा गएँ।
अनि घरबाट हामी चाहिँ त्यहाँ गएपछि आमाको दाह संस्कारमा ज्यामिर घाट, हाम्रो ज्यामिर घाटमा चाहिँ दाह संस्कार गर्न लिएर गइयो। दाह संस्कार गरेर बेलुकी घर फर्केपछि उही दिन राति 12 बजे मलाई क्रियाबाट नै अपहरण गरेर चाहिँ लगियो। अब यो किन लगियो भन्ने कुरा त वास्तवमा त्यस्तो कुनै केही त्यस्तो कारण त केही पनि मलाई लाग्दैन। पछि त्यो प्रुफ पनि भयो, उनीहरू आफूले पनि स्वयं चाहिँ प्रुफ गरे होलान्। मलाई जहाँसम्म लाग्दछ म त्यस बेला अब नेपाली काङ्ग्रेसको अलिकति सक्रिय रूपमा राजनीतिमा म सक्रिय रूपमा लागेको थिएँ,
तपाईँ बागलुङमा नेपाली काङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ताको रूपमा चाहिँ तपाईँ क्रियाशील हुनुहुन्थ्यो।
क्रियाशील थिएँ। 46 सालपछि म हजुर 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 सक्रिय कार्यकर्ता थिएँ, क्रिया थिएँ, जिल्ला सदस्य चाहिँ भएँ, महाधिवेशन प्रतिनिधि भएँ।
46 सालपछि तपाईँ काङ्ग्रेसको राजनीतिमा सक्रिय कार्यकर्ताको रूपमा क्रियाशील रहनुभयो।
अब विविध रूपबाट मैले धेरै चाहिँ सक्रियता रूपमा धेरै भूमिका मैले काङ्ग्रेसमा चाहिँ धेरै मेरो चाहिँ लगानी गरेको थिएँ, सक्रिय थिएँ। त त्यही कारणले नै मलाई चाहिँ लगेको हुनुपर्छ भन्ने मलाई लाग्दछ, भएकै कारणले लगेको हुनुपर्छ।
तपाईँलाई काङ्ग्रेस भएकै कारण लग्यो। अनि तपाईँ माओवादीहरूसँग कति दिन तपाईँ अपहरणमा पर्नुभयो?
म चाहिँ 51 दिन मलाई माओवादीले अपहरण लगेर बन्दी, तपाईँ हाम्रो राजनीतिक बन्दी हो,
ए, माओवादीहरूले तपाईँ हाम्रो राजनीतिक बन्दी हो भने तपाईँ चाहिँ 51 दिन माओवादीको बन्दीमा रहनुभयो।
राजनीतिक बन्दी हो, माओवादी बन्दीमा रहेँ, बन्दीमा राखेँ। त्यसपछि मलाई फेरि अमलाचरमा ल्याएर सार्वजनिक रूपमा केही मान्छेहरू जम्मा गरेर मलाई चाहिँ अब बुझबुरास गरे जस्तै ढङ्गले मलाई चाहिँ अनि चाहिँ
तपाईँलाई 51 दिन माओवादीको बन्दीमा रहँदाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अब त्यो बेलाको पीडा त अब अहिले म
किनभने आमाको क्रिया बस्दा बस्दै अब लगेको अवस्था
कसरी र कुन शब्दमा म प्रकट गरौँ, किनभने साँच्चै भन्ने हो भने म एउटा सचेत राजनीतिक विचारको राजनीतिक कार्यकर्ता, राजनीतिक मान्छे थिएँ।
होइन। तपाईँ त अब 22 वर्षमै प्रधान पञ्च हुनुभयो, 36 सालमा जिल्ला पञ्चायत सदस्य हुनुभयो, बहुदलमा लागे बापत निलम्बित हुनुभयो। 46 सालपछि तपाईँ चाहिँ काङ्ग्रेसमा आबद्ध रहेर काङ्ग्रेसको एकदम सक्रिय कार्यकर्ताको रूपमा महासमिति सदस्य पनि हुनुभयो होइन। अब काङ्ग्रेसको एउटा अत्यन्त सक्रिय कार्यकर्ताको रूपमा तपाईँले काम गर्नुभयो।
महाधिवेशन प्रतिनिधि
त्यो अवस्थामा तपाईँ जुन आमाको क्रियाबाट अपहरण भएर 51 दिन माओवादीको बन्दीभित्र रहँदाखेरि तपाईँले कुनै यातना अथवा तपाईँका पीडा र तपाईँको अनुभूति त्यो के हुन्छ भने भावी अन्तर्पुस्ता हस्तान्तरणको लागि मैले यो तपाईँसँग यो अन्तर्क्रिया गरिरहेको छु, त्यो कस्तो रह्यो? त्यो तपाईँको त्यो 51 दिनको अनुभव चाहिँ बताइदिनुहोस्।
एकदम अर्जुन भाइ, त्यही त मैले भन्न खोजेको छु। यसको अनुभव चाहिँ कुन शब्दमा कसरी मैले प्रकट गरौँ, किनकि भने म हाम्रो आध्यात्मिक हिसाबले म हाम्रो संस्कार, संस्कृति, परम्परा र हिन्दू धर्मलाई अङ्गीकार गर्ने, त्यसप्रति पूर्ण आस्थावान व्यक्ति, त्यसैमा जन्म दिने आमाको क्रिया हाम्रो संस्कार अनुसार काज क्रिया गर्न नदिएर क्रियाबाटै क्रिया पुत्रीलाई नै एउटा चाहिँ च्यादर र कछाडको अवस्थामा अपहरण गरेर लगेर युद्धबन्दीको रूपमा चलान गर्दै ठाउँ ठाउँमा राख्दै 51 दिनसम्म बन्दी गराउँदाको अवस्थामा मलाई कत्रो पीडा भयो होला, कत्रो चाहिँ यातना भयो होला, त्यो म कसरी वर्णन गरौँ। त साँच्चै भन्ने हो भने मलाई जब अपहरण गरेर लगेस् त मलाई याद आउँछ, मलाई खुरुक्क मलाई बरु मारेको भए, हत्या गरेको भए पनि त एकैछिनको पीडा हुन्थ्यो, त्यो बरु चाहिँ त्यति चाहिँ पीडा र दुःखदायी हुँदैन थियो होला जस्तो मलाई लाग्दछ। र यसलाई योभन्दा बढी अब कुन शब्द कसरी मैले त्यो अनुभव कसरी के भयो के रह्यो भनेर अब यसलाई कसरी व्यक्त गरौँ।
तपाईँलाई अपहरण गरेर लगिसकेपछि माओवादीले तपाईँलाई अपहरण गर्नुको कारण त बतायो होला नि,
कारण चाहिँ के भनेका थिए भने मलाई त्यहाँ मसँग मलाई लिएर बस्ने अब सुरक्षा अङ्गरक्षक जस्तै राख्ने बस्ने खालको उनीहरूले त्यहाँ अब जनमुक्ति सेनाहरूले चाहिँ होइन बुवा तपाईँलाई केही हुन्न, अब यहाँ डिसी सरलाई चाहिँ फुर्सद नभएर हो, तपाईँलाई केही हुन्न, केही गर्ने या त हामीले गरिहाल्ने थियौँ, मार्न पर्ने मार्ने थियौँ, जे जे गर्न पर्ने पहिले गर्ने थियौँ, फुर्सद नभएर डिसी सरलाई भनेर त्यही भन्थे।
जस्तो माओवादीको त्यति बेलाको जनमुक्ति सेना,
अब के हो भगवान् जाने।
उनीहरूले तपाईँसँग अपहरणको क्रममा केही बयान सयान पनि लियो होला नि?
निश्चित अर्जुनजी, अब यो कुरो अगाडि गयो। जब मलाई चाहिँ अपहरण गरेर हाम्रो अमलाचौरबाट राति सेरा कुस्मी सेराबाट सर्कुवा हुँदै राङखानीको चाहिँ डाँडाखानी हुँदै बाटाका चौर हुँदै बागलुङ जिल्लाको बाँसकोट चाहिँ हुँदै बाटाका चौर हुँदै यिनीहरूले त्यो हिँडाउँदै भोलिपल्ट बेलुकी हाम्रो बाँसकोट भन्ने गाउँमा लगेर राखे।
यो बागलुङ जिल्लाको
भोलिपल्ट चाहिँ बाटाका चौर लगेर राखे र त्यो बाटाका चौर बेलुकी राखेपछि पर्सिपल्ट बिहान त्यहाँ धेरै माओवादीहरू थिए, ताउलामा भात पकाएका थिए, 50-60 जना, के हुन् को हुन् त्यो मलाई थाहा भएन। त्यसपछि बिहान चाहिँ मलाई चाहिँ यता आउनुहोस् अरे भनेर चाहिँ अर्को चाहिँ उनीहरूभित्र अर्को घरमा चाहिँ बसेको ठाउँमा लगे। त्यहाँ लगेर तपाईँसँग सामान्य सोधपुछ गर्ने भनेर तपाईँको तत्कालीन चाहिँ जिल्लाको चाहिँ डिसी सर भन्थे, जिल्लाको चाहिँ समथिङ चन्द्रबहादुर बुढा भन्ने जिल्ला इन्चार्ज हो कि के हो, ऊ लगायतका मान्छेहरूले त्यहाँ मलाई सामान्य सोधपुछ गरे। सोधपुछ गर्ने क्रममा मैले स्पष्ट रूपमा उनीहरूले सोधेको प्रश्नमा मेरो राजनीतिक ब्याकग्राउन्ड जे थियो सत्य तथ्य यथार्थ नढाँटिकन मैले बयान गरेँ। बयान गर्दाखेरिमा तपाईँ त यो तपाईँको चाहिँ यो हिसाबबाट तपाईँ दरबार प्रस्थ देखिनुभयो भनेर भने, तपाईँ जसरी जे माने जे देख्नुहोस्, कुरो यथार्थ कुरा यही हो भने मैले। यसको मतलब कुन प्रसङ्गमा त भन्दा मैले यथार्थ भने स्वर्गीय राजा वीरेन्द्र सरकारको 32 सालमा बागलुङ सवारी हुँदाखेरिमा चाहिँको घटनाक्रम अनि मैले सरकारको दर्शन ढोकाको चाहिँ कुरा, त्यसपछि तत्कालीन त्यस अवस्थामा खिलराज रेग्मी
यो जो पछि प्रचण्डको प्रस्तावमा मन्त्री परिषदको अध्यक्ष भए अमेरिकी योजना अनुसार, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि बन्नुभयो।
हजुर अध्यक्ष, जुन अध्यक्ष भए, हजुर हजुर हो, ती खिलराज रेग्मी पहिला जिल्ला न्यायाधीश भएर बागलुङमा गएका थिए।
ए खिलराज रेग्मी पहिला जिल्ला न्यायाधीश भएर बागलुङमा गएका थिए।
खिलराज रेग्मी थिए। मेरो दाजु भीमनाथ शर्माको ज्यान सम्बन्धी केस सबै त्यसको चाहिँ अनुसन्धान सबै प्रक्रिया सिद्धिएपछि अब मिसिल चाहिँ जिल्ला अदालतमा फैसला गर्न, मुद्दा फैसला हुन मात्र बाँकी क्रममा थियो।
ए तपाईँको दाजुको हत्याको मुद्दा फैसला हुन जिल्ला अदालतमा बाट बाँकी थियो, त्यति बेला त्यहाँको न्यायाधीश चाहिँ खिलराज रेग्मी हुनुहुन्थ्यो।
हत्याको जनसम्बन्धी मुद्दा थियो। त्यो अवस्थामा खिलराज रेग्मी गएका थिए र खिलराज रेग्मीले त्यो चाहिँ मुद्दा चाहिँ फैसला गरे।
ए खिलराज रेग्मीले त्यो मुद्दाको कस्तो फैसला गरे?
त म भन्दैछु त्यो फैसला कसरी गरे त भन्दा जुन मेरो दाजुलाई हत्या गर्ने प्रमुख हत्याराहरूलाई जनसम्बन्धीको त्यो मटियारको दफा लगाएर, मटियारको दफा लगाइयो, जुन सहयोगीहरूलाई चाहिँ मुख्य अभियुक्तको चाहिँ दफा लगाएर उनीहरूले हलुका सजाय बनाएर मुद्दा फैसला गरियो,
ए तपाईँको दाजुका हत्याराहरूले जोगाउने किसिमले फैसला गरे।
हत्यारालाई गरे। त्यो फैसलाको विरुद्धमा साँच्चै यो कुरो ऐतिहासिक महत्त्वपूर्ण ऐतिहासिक घटनाक्रम छ। बागलुङ जस्तो जिल्लामा 32 सालमा अब मैले त्यो अन्यायको विरुद्धमा त्यो बागलुङ बजारमा एउटा मैन्टोल, दुईटा लालटिन, राका जुलुस बालेर अमलाचौरबाट मेरो दाजुका विधवा भाउजूहरू लगायत अमलाचौरका महिला दाजुभाइ दिदीबहिनीहरू 150-200 जना जनताहरू त्यहाँ गएर दिउँसै हामीले त्यो अन्यायको विरुद्धमा दिउँसै राँका लालटिन बालेर एउटा विरोध गरियो।
ए खिलराज रेग्मीले गरेको तपाईँका दाजुका हत्याराहरूलाई जुन जोगाउने किसिमको फैसलाका विरुद्ध तपाईँहरूले चाहिँ नि के भन्दा दिउँसै एउटा चाहिँ के भन्दा राके जुलुस गरेर त्यसको चाहिँ के भन्दा विद्रोह गर्नुभयो।
हजुर, हत्याराहरूलाई विरुद्ध गरेँ। मेरो नेतृत्वमा अमलाचौरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गएर विद्रोह गरेँ। त्यो विद्रोह गरे बापत खिलराजजीले चाहिँ उहाँले आफ्नो जाहेरी चाहिँ दिएर, दरबारमा जाहेरी दिएर सर्वोच्चमा त्यो जाहेरी गएर सर्वोच्चबाट फुलमेले यदि यो चाहिँ यो अनुसारको व्यवहार गरेको हो भने मानहानि मुद्दा किन नचलाउने भनेर सर्वोच्चले त्यो आदेश गरेर पुनरावेदन चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अदालतमा त्यो चाहिँ जाहेरी चाहिँ खिलराज रेग्मीको पठाएर पश्चिमाञ्चल क्षेत्रीय अदालतबाट मलाई चाहिँ अदालतको मानहानिको म्याद थमौती भयो र त्यो म्याद थमौती भएर मैले त्यसको चाहिँ प्रत्युत्तर लाएर मुद्दा चाहिँ चलिराखेको थियो र चाहिँ म तारिखमा थिएँ। त्यही अवसरमा श्रीपाल महाराजा सरकार वीरेन्द्र सरकारको पश्चिमाञ्चल क्षेत्रको सवारीको सिलसिलामा बागलुङमा पनि सवारी थियो, जबकि बागलुङको चाहिँ क्याम्पस त्यही बेला राजाबाट उद्घाटन भएको हो, राजा वीरेन्द्र सरकारबाट।
त्यो चाहिँ अवस्थामा मैले एउटा यस्तो अवसर प्राप्त गरेँ। अब मैले सरकारको चाहिँ दर्शन भेटको चाहिँ वीरेन्द्रसँग एकल दर्शन भेटको कार्यक्रम चाहिँ एकल दर्शन भेट चाहिँ तत्कालीन मैले सम्झन्छु, लक्ष्मीबहादुर गुरुङ अन्तर्राष्ट्रिय हुनुहुन्थ्यो, उहाँले जे होस् म प्रति एउटा सद्भाव राखेर मलाई एकल दर्शन भेटको चाहिँ अवसर चाहिँ जुटाइदिनु भयो र मैले एकल दर्शन भेटको चाहिँ अवसर प्राप्त गरेँ।
ए, तपाईँले राजा वीरेन्द्रसँग दर्शन भेट पाउनुभयो? ए, एकल दर्शन भेट पाउनुभयो।
सो अवसर प्राप्त गरेपछि मैले सरकारसँग सम्पूर्ण मेरो दाजुको राजनीतिक हत्याको कारणबाट त्यो घटनाको चाहिँ घटनाक्रम सम्पूर्ण बिन्ती चढाएर अनि त्यही घटनासँग सम्बन्धित भएर खिलराजले मलाई मानहानि मुद्दा लगाएको कुरा पनि सरकारसँग सम्पूर्ण बिन्ती चाहिँ चढाएपछि सरकारबाट मुद्दा कहाँ छ भनेर हुकुम भयो, पोखरा छ भने पोखरा आउनु भनेर हुकुम बक्स्यो। म पोखरा आएँ। पोखरा आएपछि चाहिँ सरकारबाट चाहिँ त्यसपछि चाहिँ मेरो चाहिँ मानहानि मुद्दा खारेज गरिदिनु भनेर चाहिँ
ए, तपाईँको खिलराज रेग्मीले त तपाईँका दाजुका हत्याराहरूलाई जोगाउने मात्र होइन, तपाईँमाथि मानहानि मुद्दा पनि लगाएका थिए।
लगाएका थिए,
ए, त्यसको तपाईँले चाहिँ के भन्दा राजासँग त त्यति बेला राजाको पश्चिमाञ्चल भ्रमणमा तपाईँले जुन दर्शन भेट पाउनुभयो त्यसबाट तपाईँले राजासँग आफ्ना कुरा राखेपछि तपाईँलाई चाहिँ त्यो मुद्दाबाट चाहिँ तपाईँ चाहिँ के भन्दा मुक्त हुनुभयो।
मुक्त भए।
ए, भनेपछि त खिलराज रेग्मीले त तपाईँलाई त तपाईँको परिवार र हत्या भएका तपाईँको दाजुका यो विरुद्ध त्यस्तो फैसला गर्नु अथवा त्यस्तो कार्य गर्नुको कारण के होला?
अब वास्तवमा भन्नुपर्दा सबै
किनभने न्यायाधीशले त न्याय दिने हो नि।
न्याय दिने हो। तत्कालीन घटनाक्रमलाई त्यहाँ सबै अध्ययन गर्दा त्यो बेलाको परिस्थिति अध्ययन विश्लेषण सबै गर्दाखेरिमा केही आर्थिक प्रलोभनकै कारणले त्यो भएको भन्ने कुरा त्यहाँ केही सूत्रबाट मैले त्यसरी चाहिँ बुझेको थिएँ,
ए, तपाईँको दाजुको जसले हत्या गरेका थिए उनीहरूले अब तपाईँको के भन्दा आर्थिक प्रलोभन चाहिँ न्यायाधीशलाई पैसा सैसा चढाइसकेपछि त्यसै प्रलोभनमा खिलराज रेग्मीले
गरेका थिएँ। त्यो त निश्चित, अन्यथा नत्र त त्यो अब जगजाहेर छ।
होइन, उनी खिलराज रेग्मी नेपालको इतिहासमा प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष पनि बने नि, त्यो बन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँ त के भन्दा अब यो मलाई पनि थाहा थिएन तपाईँ चाहिँ खिलराज रेग्मीबाट यस्तो पीडित हो भन्ने कुरा, यो पहिलोपटक मैले पनि सुन्दैछु। उनी प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष हुँदा तपाईँलाई कस्तो लाग्यो?
मलाई कस्तो लागेको थियो भने अब यो देशमा जनतालाई कसैलाई पनि जति अन्याय गरे पनि लास्टमा न्यायालयप्रतिको जुन आस्था श्रद्धा अन्याय परिन न्याय पाइन्छ भन्ने जुन थियो, त्यसको जुन आस्थालाई स्वयं खिलराजजी चाहिँ प्रधान न्यायाधीश प्रधान मन्त्रीपरिषदको अध्यक्ष हुनु भनेको नै यो न्यायप्रतिको चाहिँ जनताले हेर्ने जुन दृष्टिकोण थियो, आस्था विश्वास थियो, त्यसलाई एउटा चाहिँ के भनौँ अब यो अलिकति धक्का लाग्यो। पक्कै पनि यो त सोझै गलत भयो। अब यस्तो मान्छे नै प्रधान न्यायाधीश चाहिँ भएपछि अब यो मुलुकको अरू कुराको चाहिँ हामीले के को न्याय र सुशासनको चाहिँ हामीले चाहिँ आशा गर्ने भने मलाई त
होइन, उहाँ त प्रधान न्यायाधीश मात्रै हुनुभएन कि मन्त्री परिषदको अध्यक्ष पनि बन्नुभयो।
त्यही भन्दैछु मैले। त्यस्तो प्रधान न्यायाधीश चाहिँ प्रधान न्यायाधीश छोडेर प्रधानमन्त्री मन्त्रीपरिषदको अध्यक्ष हुन्छन् भने अनि अब यो देशमा र उनैकै अवस्थामा विश्वमा कहीँ नभएको संविधान सभाको दोस्रो चुनाव गराउनलाई त्यो ग्रान्ड डिजाइनबाट चाहिँ उनलाई बनाइयो भने अब त्यो त त्यसमा त उनीबाट आशा गर्ने त कुनै कुराको भएन, यो त सोझै गलत भयो, यो त दिउँसै अँधेरो भयो भन्ने मलाई त अनुभूति भएको हो। मैले दिउँसै अँधेरो बनाउने खिलराज रेग्मी बागलुङमा दिउँसै अँधेरो बनाउने अन्याय हुने न्यायको चाहिँ एउटा चाहिँ न्यायलाई मार्ने भनेर मैले दिउँसै राखालान पारेको व्यक्ति परेँ भने अब यो अवस्थामा मैले त अरू महसुस गर्ने कुरै भएन, मैले त्यसरी महसुस गरेँ,
तपाईँले खिलराज रेग्मी प्रधान न्यायाधीश या मन्त्री परिषदको अध्यक्ष हुँदा यो देश अन्धकार भएको महसुस गर्नु हुन पनि यो तपाईँले जस्तो महसुस गर्नुभयो ठ्याक्कै अहिलेको देशको परिस्थिति हेर्दा त्यस्तै चाहिँ महसुस हुन्छ होइन।
अन्धकार भएको मलाई महसुस।
तपाईँ एकातर्फ तपाईँको दाजुको हत्या भयो र तपाईँ त्यो समयमा त्यहाँका जिल्ला न्यायाधीश भएका खिलराज रेग्मीबाट पीडित हुनुभयो र फेरि तपाईँलाई नै माओवादीले आमाको क्रियाबाट अपहरण गरे र अब त्यति बेला माओवादीबाट अपहरणको गरिसकेपछि बाँच्नु र बाघको मुखबाट बाँच्नु उस्तै उस्तै तपाईँको चाहिँ मानिन्थ्यो र आज तपाईँ बाँच्न सफल हुनुभयो। त्यो भएको हुनाले तपाईँको र मेरो बिचमा पनि यो भलाकुसारी चाहिँ तपाईँको हुँदैछ। र तिनै माओवादीको सिफारिसमा संयोग खिलराज रेग्मी प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष पनि बने। यो इतिहासको के भन्दा रेकर्डमा चाहिँ तपाईँको चाहिँ रहनेछ। माओवादीले तपाईँलाई अपहरण गरेपछि के के विषयमा सोधपुछ गरे?
सङ्कटकाल लागू भएको थियो,
त्यति बेला सङ्कटकाल थियो, 58 59।
सङ्कटकाल थियो। तपाईँले यस्तो अवस्थामा, यो सङ्कटकाल लागू भएको अवस्थामा तपाईँ चाहिँ सक्रिय चाहिँ राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा सक्रिय भएर हिँड्ने भनेको अब यो चाहिँ सम्पूर्ण माओवादीलाई ध्वस्त पार्नुपर्छ, मार्नुपर्छ, सबै माओवादी हाम्रो साथीहरूलाई मार्नुपर्छ, यो ठिक छ गर्नुपर्छ भनेर यसको चाहिँ हामीलाई ध्वस्त बनाउने समर्थकको रूपमा त्यही समर्थन र यो ठिक हो भन्न लागेको त होला नि त तपाईँ भन्ने चाहिँ प्रश्न गरेका थिए। त्यसलाई मैले आम्दानी पुष्टि गरेँ।
ए प्रश्न गरेका थिए। तपाईँलाई छोड्दा कसरी छोडे?
मलाई छोड्दाखेरिमा उहाँबाट बागलुङको तारा खोला लगेका थिए, त्यहाँ राखेका थिए।
छोड्दाखेरि के भनेर छोडे तपाईँलाई?
छोड्दाखेरिमा चाहिँ यता यिनीहरूले मलाई छोड्नुभन्दा 2-3 दिन पहिला चाहिँ मलाई यिनीहरूले बयान गराए, लिखित बयान, त्यही चन्द्रबहादुर बुढाले।
ए कस्तो खालको बयान गरायो तपाईँलाई?
कस्तो बयान गराए भने तपाईँले तपाईँको प्रोपर्टी सम्पत्ति कुनै बेचबिखन गर्न पाउनुहुन्न, तपाईँले बसेर आफ्नो खेतीपाती गरेर खान पाउनुहुन्छ, यदि तपाईँले बेचबिखन गर्न पर्यो भने हाम्रो पार्टीको अनुमति लिएर मात्र गर्नुपर्छ भनेर यिनीहरूले लिखित लिखित कागजै बनाएका थिए।
ए बेचबिखन गर्नु,
र बयान लिँदाखेरिमा पनि त्यो पछि पहिला सामान्य सोधपुछ भयो, पछि छोड्ने बेलाभन्दा पहिला बकाइदा अदालतमा जस्तै नेपाली कागजमा प्रश्न सोध्ने अनि मेरो उत्तर चाहिँ लेख्ने गरेर अदालतमा चाहिँ बयान लिँदा जस्तै गरेर प्रश्नहरू चाहिँ तयार पारेर रफ गरेर ल्याएका थिए र त्यही रफ गरेको प्रश्न रफ अनुसार प्रश्न चाहिँ उत्तर प्रश्न लेखेका थिए र त्यो अनुसार चाहिँ मैले चाहिँ उत्तर दिन्थेँ, त्यो उत्तर उनीहरूले लेखेका थिए, यसरी बयान गराएका थिए लिखित।
ए छोड्ने बेलामा तपाईँलाई तपाईँको जायज जथा सम्पत्ति माओवादीको आदेश बिना बिक्री गर्न नपाउने भन्ने केही शर्तहरू थियो होला नि तपाईँलाई छोड्दाखेरि, अन्य शर्तहरू पनि?
रोका, हजुर रोका गरेको। अरू शर्त राखेन, नराखेको भयो।
तपाईँ नेपाली कङ्ग्रेसको सक्रिय कार्यकर्ता भएकै कारण अथवा तपाईँ क्रियाशील भएकै कारण आमाको क्रियाबाट पनि अपहरण पर्नुभयो र त्यहाँ माओवादीबाट मुक्त हुनुभयो। अब तपाईँको दाजुलाई त अब पञ्चायतकालमा लोकप्रिय प्रधान पञ्च भएको कारण हत्या गरियो र तपाईँ अब त्यो हत्याका विरुद्ध त्यति बेलाका न्यायाधीश खिलराज रेग्मीले गरेको फैसलाका विरुद्ध तपाईँले के भन्दाखेरि अब एउटा विद्रोह नै गर्नुभयो होइन, राजाबाट तपाईँले चाहिँ के भन्दा न्याय पाउनुभयो। तपाईँलाई त्यही माओवादीसँग गिरिजाप्रसाद कोइरालाले दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर फर्केपछि अथवा तपाईँ माओवादीबाट अपहरण भएको एउटा व्यक्तित्वलाई त्यो अवस्था कस्तो लाग्यो त?
मैले त यो कुरा तपाईँले जुन प्रश्न गर्नु हो धेरै पटक मैले व्यक्त गरिसकेको छु विचार, राजनीतिक विचारको प्रसङ्गमा। त मलाई त त्यो बेला त के लाग्यो भन्दा मैले अहिले पनि साथीहरूलाई कयौँ काङ्ग्रेस अब कथित वर्तमान काङ्ग्रेसका कार्यकर्ताहरूलाई सोझै म त के भन्छु भन्दा यो देशको इतिहासले गिरिजा बाबुलाई क्षमा गर्दैन। किनभने मेचीदेखि महाकालीसम्मका इमान्दार निष्ठावान विचारले काङ्ग्रेस भएका काङ्ग्रेसीहरूलाई छानी छानी कसैलाई मार्ने, कसैलाई अपहरण गर्ने, कसैका सुहानी रानी गराउने, कसैका छोराछोरी टुरा गराउने र कोही जिल्लामा विस्थापित, कोही राजधानीमा विस्थापित गराएर घरबास खेदेर कुचो बढाएर दाहिँ बढाएर लखेट्ने यी अपराधी कथित धनयुद्ध नामका जनयुद्ध विदेशी दलाली, विदेशी एजेन्टहरू र विदेशी ग्रान्ड डिजाइनबाट योजनाबद्ध रूपमा 17,000 मान्छे मार्ने, मराउने, आतङ्क मचाउने, विभिन्न विकास निर्माणका संरचना ध्वस्त बनाउने, देशलाई भयावह परिस्थितिमा पुर्याउने व्यक्तिहरूलाई स्वयं गिरिजा बाबुले जङ्गलबाट कार्पेट बिछाएर दिल्ली, दिल्लीबाट सिंहदरबार चाहिँ भित्राउनु भयो भने अब म
त्यो त होइन, तपाईँ त अब माओवादीले आमाको क्रिया गर्दा अपहरण गरेको व्यक्ति हुनुभयो होइन। तपाईँ बहुदलमै लाए बापत 36 सालमा जिल्ला पञ्चायत सदस्यबाट पनि निलम्बित हुनुभयो। तपाईँलाई गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेर माओवादीलाई 84 सिट एमाले बराबर पुनर्स्थापित संसदमा दिएर भित्र्याउँदा तपाईँलाई त्यो काङ्ग्रेस र हिजो तपाईँ लाग्दाको काङ्ग्रेस बिचको तपाईँको आफ्नो अनुभूति चाहिँ कस्तो रह्यो?
त्यो काङ्ग्रेस अहिले छैन, त्यो हिजोको काङ्ग्रेस यहाँ छँदै छैन, नामुट भयो, सिद्धियो, मेटियो।
होइन, यत्रो पार्टी छ त काङ्ग्रेस त अहिले त नेपालको सबैभन्दा ठुलो पार्टी हो,
पार्टी छ, बुझेँ, पार्टी छ, चिन्ह छ, झन्डा छ,
यत्र देशभरि कार्यकर्ता छन्।
कार्यकर्ता छन्, तर कार्यकर्ता विचारका कार्यकर्ता कति छन्? म त त्यहाँभित्र पसेर खेलेको मान्छे अर्जुनजी। सबै चाहिँ स्वार्थले विचार काङ्ग्रेस भएका छन्, अवसर खोज्नको लागि, अवसरको लागि, गरी खानको लागि। त्यो त मैले राम्रोसँग त राम्रो अनुभव छ नि काङ्ग्रेसभित्रको त भने विचारका जो काङ्ग्रेस थिए ती अहिले साइड लागेका छन्, नभएका होइन,
ए विचारका काङ्ग्रेसहरू अहिले साइड लागेका छन्।
साइड लागेका छन् त्यो विचारका छन् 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 जो एउटा राज संस्था अपरिहार्य है, राजा पछिको मात्र पार्टी हो है, पहिला देश हो अनि अभिभावक राजा हो।
ए छन्, विचारका काङ्ग्रेसहरू पनि अझै छन् बचे खुचेका।
यो मुलुक जबसम्म चाहिँ राजा बीपीको जुन भनाइ थियो नि, राजाको गर्दन तल मेरो गर्दन माथि, त्यो त बीपीले त्यो बेलाको परिस्थितिलाई त ठिकै। अहिले आएर अब बीपीको फोटो राखेर यिनीहरूले काङ्ग्रेस भन्ने यिनीहरूलाई लाज लाग्दैन? लाजै छैन। त्यसमा म मेरोले भन्छु विचार काङ्ग्रेस छैन
अनि बीपीले पनि यस्तो छ, तपाईँको बीपीले पनि के भन्दाखेरि अब पहिला त अब 30 सालमा नेपाल एयरलाइन्सको प्लेन पनि अपहरण गर्न लगाउनु भयो रको योजनामा होइन।
गरे।
अनि अब इन्दिरा गान्धीसँग 1 करोड दिनुहोस् म हतियार सङ्घर्ष गर्छु भनेर उहाँले मागेको कुरा गणेश राज शर्माले आत्मवृत्तान्तमै उल्लेख गरेका छन् उनको सम्पादनमा निस्केको पुस्तकमा। बीपी पनि लात खाएपछि अनि बल्ल उहाँले राजाको गर्दनभन्दा तल मेरो गर्दन भन्ने चाहिँ आइपुग्नु भयो नि।
निश्चित मैले राम्रो अध्ययन गरेको छु, एकदम ठिक भन्नु।
यो कुरालाई त स्वीकार्नुहुन्छ नि तपाईँले?
ठिक अर्जुनजीले, अब यसलाई म पुष्टि पनि गर्छु, तपाईँले ठिक कुरा हाल्नुभयो, यो मैले राम्रो अध्ययनै गरेको कुरा। जब सिक्किम मेरो अध्ययन जब सिक्किम चाहिँ विलय भयो त्यो बेलासम्म बीपीको नि यो चाहिँ सोच चाहिँ आएको थिएन, त्यसपछि आएको स्पष्ट चाहिँ छ।
तपाईँको अध्ययनको अनुभव बताउनुहोस् न। यो भन्न त अब सिक्किम विलयपछि भन्छन्, तर यो भारतमा इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि राजा वीरेन्द्रले सुरक्षा ग्यारेन्टी गरेर आफ्ना सूत्रहरू मार्फत बीपीलाई फर्काएको भनिन्छ।
अब केही साथीहरूको अलि माथिल्लो गहन राजनीति विशेषज्ञहरू भनाइ त्यो छ र मैले आफ्नो विचारमा भन्न पर्दा त अब स्पष्ट कुरो हो हो हो
तपाईँहरूले सरसर्ती हेर्दाखेरि 1974मा सिक्किम विलय भयो र बीपीको अब फर्कने समय पनि त्यही भएको हुनाले सिक्किम घटनासँग बीपीलाई धेरैले चाहिँ जोड्छन्। तपाईँले एउटा सर्फेसमा त्यही कुरा बुझ्नुभयो,
त्यही भने, त्यही हो, त्यही भने, त्यसो त्यही भने।
त्यही कुरा बुझ्नु। त्यसै तपाईँलाई अब तपाईँ त मैले अब यो पटक पटक फेरि यो दोहोऱ्याएँ, तपाईँ चाहिँ के भन्दा अब माओवादीले क्रिया आमाको क्रिया गरिरहेको अवस्थाबाटै अपहरण परेको मान्छे, यो काङ्ग्रेस र माओवादी बीच समीकरण भएर गत निर्वाचनमा जो काङ्ग्रेस र माओवादी गठबन्धन निर्वाचन लड्यो, त्यो निर्वाचन लड्दा तपाईँलाई कस्तो अनुभूति भयो?
त्यहाँभन्दाको काङ्ग्रेस नेपालको र नेपाली काङ्ग्रेसको इतिहासमा त्यहाँभन्दाको गद्दारी,
किन तपाईँ त अझ बागलुङको, तपाईँको बागलुङका नेता देवेन्द्र पौडेल जो लमजुङका चर्चित मुक्तिनाथ अधिकारीलाई अपहरण गरेर निर्ममतापूर्वक हत्या गराउनेमा उनी पर्दछन् होइन। तिनै देवेन्द्र पौडेल तपाईँको चाहिँ काङ्ग्रेसी कार्यकर्ताको भोटबाट विजय भएर आउनुभयो भने यो अनुभूति तपाईँलाई कस्तो लाग्यो? म तपाईँ बागलुङकै भएको हुनाले यो प्रश्न सोधेको।
त्यहाँभन्दाको अराजनीतिक, त्यही मानेमा त म भन्दैछु काङ्ग्रेस कहाँ छ अहिले? काङ्ग्रेसै छैन अर्जुनजी। यदि विचारको काङ्ग्रेस हो भने त्यो काङ्ग्रेसले नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हाँसिया हतौडामा, त्यहाँभन्दाको नालायक, त्यहाँभन्दाको चाहिँ अराजनीतिक निर्णय के हुन सक्छ?
होइन, त्यस्तो कहाँ अराजनीतिक हुन्छ? तपाईँको रामचन्द्र पौडेल त माओवादीकै समर्थनमा राष्ट्रपति समेत हुनुभयो, काङ्ग्रेसको यत्रो नेता अहिले मुलुकको राष्ट्राध्यक्ष भएको छ।
कठै हो, हुनुभयो, राष्ट्रपति हुनुभयो, त्यो कुरा म मान्छु, त्यो छुट्टै कुरा हो। त रामचन्द्रजीको इतिहास, रामचन्द्रजीको हैसियत, म उहाँ राष्ट्रपति हुनुहुन्छ, म सामान्य कार्यकर्ता शुभचिन्तक तल्लो स्तरको एउटा चाहिँ सामान्य चाहिँ नागरिक हुँ तापनि राम्रोसँग अध्ययन गरेको छु, राम्रोसँग बुझेको छु, राम्रोसँग चिनेको छु रामचन्द्रजीलाई। रामचन्द्रजी चाहिँ राष्ट्रपति हुनुभयो, को कहाँ मन्त्री भयो, को के चाहिँ संविधान अङ्ग प्रमुख भयो, त्यो छुट्टै कुरा। खिलराजी मन्त्रीपरिषद अध्यक्ष हुनुभयो, छुट्टै कुरा हो। तर विचार चाहिँ नै ठुलो हो। त सत्ताको लागि, पदको लागि, कुर्सीको लागि जे पनि गर्ने।
कहाँ रामचन्द्रजी त समाजवादी नेता नि काङ्ग्रेसको, कहाँ कृष्णप्रसाद भट्टराईको उत्तराधिकारी भन्थ्यो रामचन्द्र पौडेललाई।
कहाँको समाजवादी? राम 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 राम, कहाँ कहाँ समाजवादी? यहाँका झोले म त काङ्ग्रेसी भन्दिनँ अहिले अर्जुन, तपाईँले भन्नु, मैले त प्रचण्ड के अरे प्रचण्ड पुष्पकमल दाहालका खेताला झोले काङ्ग्रेस छैनन्, पुष्पकमल दाहालका चाहिँ झोले हुन् काङ्ग्रेसीहरू त, लाजै छैन यिनीहरूलाई।
अहिलेको राष्ट्रपतिलाई पनि तपाईँले त्यही नै भन्नुहुन्छ।
तपाईँलाई थाहा छ अर्जुनजी पक्कै, मलाई त्यो सम्झिराखेको छु। भरतपुरमा रेणु दाहालको स्थानीय चुनावको मेयरको चुनावमा रामचन्द्रजीले त्यहाँ गएर बोलेको, त्यो भाषण गरेको, त्यो प्रशंसा, त्यो बा बा वा वा वा, त्यो रेकर्ड होला, तपाईँ आफै खोज्नुहोस्, पत्रकार हो। के भन्नुभएको छ रामचन्द्रजीले? लाज मर्दो, लाज मर्दो गुणगान।
ए के भन्नुभएको थियो भनिदिनुहोस् न।
अब त्यो के गुणगान हो यस्तो राष्ट्र के अरे अस्ति प्रचण्डले भन्यो नि त्यो प्रसङ्ग, मलाई त नेपाली काङ्ग्रेसले मलाई चाहिँ त्यहाँ राष्ट्रिय के अरे राष्ट्र नेता, राष्ट्रिय नेता, जननेता
होइन त प्रचण्डले होइन, प्रचण्डले ठिकै भन्यो भने काङ्ग्रेसले त अब भनेकै हो त।
त मैले भनेको उही प्रचण्डले भन्यो होइन, काङ्ग्रेसले नभनिकन भनेको हो होइन। काङ्ग्रेस अहिलेका कथित माओवादीका खेताला काङ्ग्रेसले चाहिँ जवाफ दिउन् यसको भनेपछि यिनलाई लाज छ, श्रम छ।
तपाईँसँग त भेट हुन्छ होला नि अहिले पनि शेरबहादुर देउवा रामचन्द्र पौडेलसँग?
म बिल्कुल अहिले 5-7 वर्ष भयो म चाहिँ कुनै पनि चाहिँ पार्टीको नेता भनेर म कुनै कहानी बाहिर भेट हुँदा व्यक्तिहरूमा हालो हुलो भए पार्टीको नेताको हैसियतले कुनैको घरमा गएको छैन भन्ने प्रसङ्गमा हाम्रो दिननाथजी पनि त्यहीँ बागलुङको, तपाईँले देवेन्द्रको मात्र कुरो ल्याउनु भयो। दिननाथजीले काठमाडौँ आउँदा हाम्रो घरमा आउने गर न कान्छा भन्दा म नेताको घरमा जान्न, आउन्न, म शेरबहादुर कहाँ त जान छोडेँ, तपाईँकोमा आउन्न काका भनेर मैले स्वयं शेरबहादुर
ए 6-7 वर्ष पहिला त 6-7 वर्ष पहिला त तपाईँको शेरबहादुर रामचन्द्रसँग भेट हुन्थ्यो।
पहिला त हुन्थ्यो 10-17 वर्ष भयो जबसम्म यो चाहिँ तपाईँको
तपाईँलाई पहिला भेट हुँदाखेरि तपाईँको शेरबहादुरजी कस्तो लाग्थ्यो?
अब यसमा स्पष्ट बिना पूर्वाग्रह साँचो कुरा भन्नुपर्छ। शेरबहादुर चाहिँ को एउटा के भने ऊ बोलेपछि त्यो बोलीमा फट्ने गर्ने ढाँट्ने गर्ने कुरो थिएन, सिधापन थियो नगर्ने।
ए सिधा मान्छे हो, बोलेपछि दोस्रो कुरा नगर्ने। रामचन्द्र पौडेल तपाईँलाई कस्तो लाग्छ?
रामचन्द्र पौडेल त राष्ट्रपति हो, उहाँ म यो देशको नागरिकको हैसियतले, राष्ट्रपतिको हैसियतले एउटा कुर्सीलाई मान्ने हो, व्यक्तिलाई मान्ने होइन, मान्ने हो।
किनभने तपाईँको पहिला त भेटघाट भइरहेको थियो नि त, त्यो तपाईँ आनी बानी त थाहा, आनी बानी त त्यही हो आखिर होइन?
म भन्दैछु कुर्सीलाई मान्ने हो, व्यक्तिलाई मान्ने होइन, होइन। कुर्सीका हिसाबले राष्ट्रपति हुनुहुन्छ, त्यो मान्नेमा चाहिँ म उ गर्दिनँ। तर उहाँ रामचन्द्रजीको राष्ट्रपति हो भन्दिनँ, रामचन्द्रजीको कति हैसियत छ, कति सोच छ, कस्तो आनी बानी छ भन्ने कुरा त उहाँको तनहुँको के अरे यहाँका उसमा यो संस्कृत छात्रावासमा पढ्न बस्दादेखिका इतिहास र घटनाक्रम मलाई थाहा छ।
ए कस्तो छ रामचन्द्र पौडेलजीको संस्कृत छात्रावासमा पढ्दाको इतिहास बताइदिनु न।
त उहाँ त उहाँको चाहिँ ढिकुरको छाती चाहिँ बरु ठुलो होला, ढिकुरको छाती भन्दा नि सानो छाती, सानो थोरै साइज भएको मान्छे हो उहाँ।
ए ढुकुरको छाती बरु ठुलो होला होइन त?
हो राष्ट्रपति हो उहाँ, म मान्छु, त्यो नेता छैन।
होइन, कसरी ढुकुरको छातीभन्दा पनि सानो साइज भयो
अब यसमा धेरै कुराहरू छन्, आर्थिक दुई चारवटा कुरामा तपाईँको चाहिँ उहाँले त्यत्रो यति वर्ष 46 सालपछि राष्ट्रिय पञ्चायतको के अरे राष्ट्रिय पञ्चायतहरू सरी तपाईँको संविधान सभाको सभामुख, गृहमन्त्री, स्थानीय विकास मन्त्रीदेखि
भन्नु, दुई चारवटा कुराहरू भनिदिनुहोस् न। संविधान सभामा प्रतिनिधि सभाको सभामुख हुनुभयो,
लिएर प्रतिनिधि सभाको सबैदेखि लिएर उहाँ अतुल सधैँ सत्तामा, महत्त्वपूर्ण सत्तामा हुने मान्छेले एउटा सानो छोरा र चाहिँ छोरीलाई जाहेर खुवाउन निकृष्ट तल झर्ने अहिले आएर यो हैसियतमा नि भनेपछि उहाँको कत्रो रहेछ त ढेकुरको चाहिँ साइज तपाईँ नाप्नुहोस्।
उहाँ सधैँ सत्तामा हुनुहुन्छ। ए ए छोरा र छोरीलाई कसरी जागिर खुवाउनु भएको रहेछ उहाँले?
जाहिर खुवाउन अब त्यो त्यति बिउ छैन, त्यो जाहिर खुवाउनलाई उहाँले जुन हरकत गर्नु हो त्यो
कस्तो हरकत गर्नुभयो भनिदिनु न,
अब
जनताले त थाहा पाउँछ नि यो।
त्यो अलि यसमा अलि मलाई यसमा अलि उ छ, यो प्रश्न हो, यसलाई अलि अहिले मैले विश्लेषण गरेर अलि गहिराइमा आधारसहित प्रमुख चाहिँ प्रुफ चाहिँ गर्न म अलि नगरौँ अहिले अस्पतालले त्यो चाहिँ कुरो।
ए भनेपछि उहाँले छोराछोरीलाई जागिर खुवाउनु कुनै दूतावास धाउनु भयो। तपाईँले भन्न खोजेको कुरा यही हो नि। अब त्यो के भन्दा सिधा सिधा दक्षिणको दूतावास
उहाँ छोटो कुरा भन्नुपर्दा आर्थिक मामलामा सोझो सुस्त बोलेर आर्थिक मामलामा जति आर्थिक सङ्कलन गरे पनि उहाँ हिजोको अवस्थाको रामचन्द्र जुन थियो हैसियत आर्थिक हिसाबमा सोच र विचार त्यही हैसियतको चाहिँ।
नपुग्ने। ए उहाँ जस्तो पहिलाको जुन चिन्तन थियो ठ्याक्कै चिन्तन चाहिँ त्यही नै छ, किनभने आखिर चिन्तनमा परिवर्तन त आउँदैन मान्छेको। अनि तपाईँले अब सङ्गत गरेका नेता, तपाईँले गगन थापालाई कहिलेकाहीँ भेट्नुभयो कि भेट्नु भएन?
मैले वास्तवमा गगन थापालाई खासै चाहिँ सामूहिक हालो हुलो भयो होला, म त्यति भेट्ने भयो पछि त केटो
हुन त भर्खरका केटाहरू भए, तपाईँले पुराना नेताहरूलाई, तपाईँले किसुनजीलाई पनि भेट्नुभयो भने किसुनजी तपाईँलाई कस्तो लाग्छ?
किसुन भट्टराईलाई त मैले भेटेँ पहिला।
कस्तो लाग्छ कृष्णप्रसाद भट्टराई?
किसुनजी चाहिँ अब अलि स्ट्रिक्ट भन्दाखेरि स्पष्ट वक्ता मान्छे, रिसास कुरो जे हो रिसासी प्रिय चाहिँ कड्केर भन्ने।
गिरिजाप्रसाद कोइराला?
गिरिजाप्रसाद कोइराला त त्यो चाप्लुसी नै हो नि, चिप्लो मान्छे नि हो, चिप्लो मान्छेको त थाहा हुन्न नि।
अनि तपाईँ सुशील कोइराला?
सुशीलसँग म खेलिनँ बढी, जान्दिनँ, त्यो हल्का फल्का म त्यति
ए सुशीलसँग तपाईँ चाहिँ त्यति चाहिँ हल्का फुल्का हेलमेल हुनु भएन।
हल्का फल्का मात्र।
अनि तपाईँको बलदेव मजगैया,
बदले मजगैया त साँच्चै सच्चा प्रधान पक्का काङ्ग्रेस त त्यही त हो नि,
तर पछि त बलदेव मजगैयालाई किनारा लगाइयो नि।
त त्यही भएर त लगाइयो नि त।
खुमबहादुर खड्का कस्तो लाग्छ तपाईँलाई?
खुमबहादुर खड्काजीसँग त म खेलेँ, अब अरू कुरा त्यति मलाई उ छैन। विचारले उसले चाहिँ जुन मुलुक एउटा राष्ट्रिय सोच थियो, काङ्ग्रेस भएर हिँडे पनि अब यो हाम्रो मुलुकको लागि चाहिँ राज संस्था, हाम्रो धर्म संस्कार संस्कृति, अब यो विदेशीहरूले खेले, यो दुःखको कुरा हो, गिरिजाले गल्ती गरे भनेर खुम्बाजीले चाहिँ भन्नुहुन्थ्यो।
ए गिरिजाप्रसाद कोइरालाप्रति उहाँको असन्तुष्टि थियो।
असन्तुष्ट, गल्ती गरे, राष्ट्रिय राजनीतिमा गल्ती गरे, जुन दिल्ली सम्झौता भयो त्यसपछि उहाँ चाहिँ पुनः असन्तुष्ट
तपाईँको गोविन्दराज जोशीसँग कस्तो रह्यो?
अब गोविन्दराज जोशीसँग त्यति खेलिनँ, सामान्य चाहिँ
ए त्यति खेल्नु भएन तपाईँ, सामान्यतया गर्नु। र अब तपाईँ त
ए प्रश्नमा सरी गोविन्दराज र रामचन्द्रको तुलनामा त ऊ राजनीतिक प्राणी हो गोविन्दराज।
गोविन्दराज धेरै माथि राजनीतिक रूपमा, तपाईँ त अब तिनवटा व्यवस्था देख्नुभयो।
उता धेरै मान्छे।
पञ्चायतमा तपाईँ 22 वर्षमै प्रधान पञ्च भइसकेको मान्छे, 36 सालमा जिल्ला पञ्चायत सदस्य बहुदलीय व्यवस्थामा लागे बापत निलम्बन हुनुभयो। तपाईँले 46 सालको आन्दोलन पनि देख्नुभयो, बहुदलीय व्यवस्था पनि देख्नुभयो र अहिले गणतन्त्र, यो तिनवटा व्यवस्था देख्नुभयो। तपाईँलाई यो तिनवटा व्यवस्था प्रतिको तपाईँको आफ्नो अनुभूति कस्तो रह्यो, पञ्चायत, बहुदल र गणतन्त्र?
छोटो कुरो, सटिकमा कुरो जवाब फर्काउँछु, व्याख्या गर्न परे पछि मलाई तपाईँले प्रतिप्रश्न गर्नुहोला। यो चाहिँ 62-63 पछिको विदेशी दस्तावेजको पद्धति सिस्टमभन्दा 62-63 भन्दा पहिलाको अलि ठिक
ए यो 62-63को गणतन्त्रभन्दा बहुदलीय व्यवस्था अलि ठिक।
भन्दा त्यो ठिक, त्योभन्दा 46 भन्दा पहिलेको पञ्चायती व्यवस्था अहिलेको विश्व परिवेशमै 100% चाहिँ होइन, जुनसुकै बादलमा चाँदीको घेरा हुन्छ, अब गुण त जसका नि हुन्छन्। यो मुलुकको लागि, यो देशको लागि हरेक क्षेत्रलाई त्यो रामराज्य नै हैछ। 46 भन्दा पहिलेको पञ्चायती व्यवस्था सुधारीको चाहिँ जुन बालिक मताधिकार थियो जुन 36 सालपछिको, यो चाहिँ सिस्टम चाहिँ यो चाहिँ रामराज्य हैछ।
ए यो तपाईँको होइन, यो त पञ्चायत त एकदम तानाशाही थियो, अहिलेको व्यवस्था त यत्रो बलिदानीबाट ल्याएको भन्छन् नि त।
यो अब
10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन र जनताको बलबाट ल्याएको यत्रो परिवर्तन आएको छ। पञ्चायतमा त बोल्न पनि पाइँदैन त, अहिले त चाहिँ बोल्न पाइँ, हामीले गर्दा तिमीहरू चाहिँ बोल्न पाएका छौँ भन्छन् माओवादीहरूले।
यो भगवान्, बोल्न पाउनु नै प्रजातन्त्र हो, बोल्न पाउनु नै चाहिँ देशको विकास हो, बोल्न पाउनु नै शासन हो।
होइन, माओवादीले त हामीले गर्दा बोल्न पाएको छौँ भन्छन्।
बुझेँ मैले के बोल्न पाउनु नै चाहिँ सुशासन हो, बोल्न पाउनु नै चाहिँ देशको विकास हो, बोल्न पाउनु नै जनताले बोल्न पाएपछि सबै पाए जनताले, राज्यबाट पाउन पनि त्यही बोल्न मात्र पाएपछि पुग्यो, अरू केही चाहिँदैन। यी अराजनीतिक प्राणीले भनेको कुरा हो, अराजनीतिक मान्छेले भनेको कुरा हुने चाहिँ। अब आयो अधिनायकवाद हो, अधिनायकवाद हो त यो मुलुकमा साँच्चै भन्ने भने त अधिनायकवाद होइन, जङ्गबहादुर। अब यो व्यवहारले प्रमाणित गरौँ, यो देशमा बहुदलीय व्यवस्था अभाव हो भनेर जुन हिजो चाहिँ 46 साल पहिला भनिन्थ्यो, लिखित दस्तावेज आउँथे, राजा महेन्द्रले यो अहिले यो देश जुन परिस्थितिमा गएको छ, जुन अवस्थामा छ, जे घटनाक्रम घटेका छन्, यो दूरदर्शी चाहिँ राजा महेन्द्र नै भइबक्सिनु रहेछ, राजा महेन्द्रले देखिबक्सेको रहेछ, त्यो अहिले ड्रामेटिक प्रुफ भयो।
ए तपाईँ अब पञ्चायतमा तपाईँ जिल्ला पञ्चायतबाट निलम्बन भएको मान्छे, बहुदलीय व्यवस्था स्थापना गर्न लागेको मान्छे, काङ्ग्रेसको सक्रिय कार्यकर्ता, यो तपाईँलाई महेन्द्रप्रति किन मोह यस्तो? यो काङ्ग्रेसले त महेन्द्रलाई तानाशाह भन्छन्।
महेन्द्रप्रति भन्छन् नि यिनीहरू त विदेशीलेको चाहिँ यिनीहरू त अन्न पानी दाना पानी खाएकाले त भन्नै पर्यो नि त। अब किन चाहिँ महेन्द्र चाहिँ के अरे, किन मैले त्यो प्रशंसा गरेँ भन्दा महेन्द्रको प्रशंसा होइन, महेन्द्र श्रीपाल महाराजा महेन्द्र सरकारको नीति यो मुलुकलाई यदि महेन्द्र सरकारले, मलाई अहिले त्यो लाग्छ हो, म त्यो बेला चाहिँ भर्खर राजनीति बाह्रखरीमा थिएँ, 34 सालमा 36 सालमा
भर्खरको युवा अवस्थामा तपाईँ अब प्रधानपञ्च हुनुभयो, राजनीतिमा लाग्नुभयो, त्यति बेला परिवर्तनबाट अब देश त्योभन्दा राम्रो व्यवस्था होला, उन्नति होला भन्ने तपाईँलाई थियो होइन?
होला, राम्रो बौद्ध अब छिमेकी देशको प्रभाव, बहुदलीय व्यवस्था नै विश्वको चाहिँ उपयुक्त हुन्छ कि भन्ने बाहिरी चाहिँ अब मिडियाहरूबाट हेर्दा होइन कि त्यो त अल्लाहरी अवस्था हो नि त। राजनीति डिसिजन गर्ने, राजनीति स्पष्ट चाहिँ रेखा यो राम्रो नराम्रो छुट्याउन सक्ने त्यो अल्लाहरी अवस्थामा त्यो सक्दैन नि कसैले नि, त्यो मानेमा त्यसरी लागिएछ। अहिले त बिस्तारै पञ्चायत भोगियो, 46 सालपछि बहुदलीय व्यवस्था भोगियो, 62 त्यसपछिको चाहिँ कथित भाँडतन्त्र यो चाहिँ के अरे लुटतन्त्र चाहिँ बेहोरियो।
होइन कहाँ यो त यत्रो तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध, 17,000को बलिदान, अब 19 दिन जनआन्दोलनले ल्याएको लोकतान्त्रिक गणतन्त्र हो नि, यो त संसारको उन्नत व्यवस्था भन्छ नि त।
ओहो हाँसो लाग्ने, राम राम राम। यो भन्ने कुरा, यी अहिले यिनीहरूले भनेका कुरा यो भन्छन् भन्नेपट्टि त छोड्नुहोस् के अर्जुनजी। त्यो त यी चाहिँ के अरे हामी चाहिँ अब यहाँ नेपाली सोझा साझा जनता र झोलेलाई भुलाएर केही सीमित चाटुकारहरूले सत्तामा गएर लुट्न, विदेशीको चाहिँ दानापानी खाएर विदेशीले अराएको अरौटमा चाहिँ काम गर्ने चाहिँ कथित यी पार्टीहरूका भनाइलाई पनि आकलन गरेर अब त हामीले प्र्याक्टिकल हेरौँ न। तपाईँ डक्टर हुन प्र्याक्टिकल गर्नुपर्छ, थ्योरीले मात्र डक्टर हुन्छ। अब प्र्याक्टिकल प्रुफ भएन भनेको के यो जनअन्दाज 17,000 चाहिँ बलिदान होस् कि देखिएन, किन रहेछ त भन्दा यिनै केही व्यक्ति र परिवारको लागि देश लुट्न, अरबौँ चाहिँ सम्पत्ति चाहिँ लुट्न, धन कमाउन, अनि त्यसपछि चाहिँ भोलि चाहिँ मौका पऱ्यो अब विदेशी ब्याङ्कमा पैसा राख्ने, अब भाग्ने तिनी होइन।
होइन तपाईँ त अब 29 वर्षमै प्रधान पञ्च, अब तपाईँ त बागलुङको लोकप्रिय, तपाईँको दाजु पनि लोकप्रिय, लोकप्रियताकै कारण दाजुको हत्या गरे। अब तपाईँ यो तिनवटा व्यवस्था देख्नुभयो, अब तपाईँले चाहिँ पञ्चायत, बहुदल र गणतन्त्र, त्योभन्दा तपाईँले उन्नत व्यवस्था पञ्चायत व्यवस्थालाई नै देख्न पुग्नुभयो। तपाईँ त बागलुङको मान्छे, बागलुङ त अब के भन्दा क्रान्तिकारीहरूको गढ मानिन्छ, चित्रबहादुर केसी बागलुङकै, तपाईँलाई चित्रबहादुर केसीजी कस्तो लाग्छ?
मलाई त अर्जुनजी अन्यथा नलागोस्, व्यक्तिगत मैले राम्रोसँग चाहिँ चित्रबहादुरजीसँग खेलेको छैन, मैले खेलेको छैन।
किनभने त तपाईँ स्थानीय मान्छेले धेरै जानेको हुन्छ कि।
अब उहाँ पनि आखिरी उहाँको नि स्कुलिङ त एउटै हो नि त, उहाँको पनि चाहिँ बारीको ड्याङ एउटै हो, बारीमा लाउने तरकारीका आइटमहरू मात्र फरक हुन्। मेरो बुझाइ मैले त्यसरी बुझेको छु।
र तपाईँ बागलुङको देवेन्द्र पौडेल,
देवेन्द्र पौडेल त बिचरा, मैले बिचरा भन्छु, हो ठिक छ। अब उनी चाहिँ अब के अरे चाहिँ संसद छ, देवेन्द्र बाबु अब मन्त्री भए होइन, अथवा मेरै गाउँको 3 दिने दाजुभाइ हो देवेन्द्र होइन,
ए तपाईँको तिन दिन ए दाजुभाइ नै हुन्?
दिननाथ चाहिँ 3 दिने काका हुन् होइन।
ए होइन, तपाईँ तिनै माओवादीबाट अपहरणमा पर्नुभएछ नि, दिननाथ काका, देवेन्द्र चाहिँ तपाईँको चाहिँ अब 13 दिन दाजुभाइ होइन, तिनीहरूबाटै अपहरणमा किन पर्नुभयो?
हो बल्ल ठिक पोइन्टमा आउनुभयो अर्जुनजी, धन्यवाद तपाईँ धन्यवाद तपाईँलाई।
यो त अचम्म भयो नि, यो थाहा थिएन नि मलाई। तपाईँ
म
उनीहरूले तपाईँप्रति प्रतिरोध साध्नुको कारण के होला? अब तपाईँको दिननाथ काका, देवेन्द्र पौडेल तपाईँको दाजुभाइ
अब के हो प्रतिशोध साध्न पर्ने, यो उहाँहरूलाई प्रश्न गर्दा ठिक होला कि मलाई त छैन।
होइन, तै पनि तपाईँलाई केही न केही त होला नि त।
केही न केही त अरू त्यही पार्टी राजनीति चाहिँ उनीहरू अब सशक्त पहिलेबाट मसालमा काम गर्दादेखि लिएर अब उनीहरूले चाहिँ मलाई चाहिँ एकदम ठुलो टार्गेटमा लिन्थे। म टार्गेटमै थिएँ उनीहरूको दृष्टिकोणमा।
तपाईँलाई टार्गेटमा राख्नुको कारण के?
म त्यहाँ अलिकति सक्रिय नभएको भए सायद अमलाचौर चाहिँ तपाईँको रोल्पा नै हुने थियो। त्यो अमलाचौर गाविस
ए तपाईँ के भन्दा त्यहाँ उग्र वामपन्थीहरू अखाडा बन्नका निमित्त तपाईँले रोक्नुभयो।
भन्नका निम्ति म बाधक भएको हो निश्चित, मैले स्वीकार्छु। साँच्चै म चाहिँ अब म आफ्नो विचारमा चाहिँ प्रतिबद्ध मात्र रहेर बढी चाहिँ अब जेसुकै भने अलि निष्क्रिय भइदिएको भए रोल्पा बन्ने थियो। मेन त्यही प्रतिशोध
ए तपाईँको त्यहाँ अब तपाईँको दाजुदेखि लिएर तपाईँहरूको लोकप्रियता, तपाईँले त्यहाँ उग्र वामपन्थीहरूको अथवा मसाल माओवादीहरूको क्रियाकलापलाई तपाईँले त्यहाँ बढ्न दिनु भएन, त्यसकारण उनीहरूको तपाईँ टार्गेटमा पर्नुभयो।
टार्गेटमा। अब यही अवसरमा यही प्रसङ्गमा
तपाईँले पछि देवेन्द्र पौडेल र दिननाथसँग आफू किन अपहरणमा, मलाई किन अपहरण गरेको भनेर सोध्नुभयो कि भएन?
मैले त्यसरी शिर झुकाएर म त्यति कमजोर भएर किन यस्तो अरे यस्तो भयो भन्न म गइनँ।
ए उनीहरूले पनि तपाईँलाई केही भने कि भएन?
भने मलाई उनीहरूले भन्ने आँट आउन पऱ्यो भनेनन्।
ए
र एउटै कुरो अरू मेरा अब गाउँका त्यहाँका अब केही दुई चारजना मान्छेहरूले होइन यस्तो चाहिँ भन्दाखेरिमा अब पुष्टि गर्नलाई अब यस्तो उल्लु काम गरे, यो टुकनाथले अपहरण गर्न नहुने गर्नै नहुने काम गरे, उल्लु काम गरेका हुन् क्या भनेर दिननाथले यसो भन्छन् भनेर मलाई केही साथीहरूले भन्थे गाउँघरकाले।
ए तपाईँको गाउँघरकाले सुनाउँथे।
अनि मैले त्यसको जवाफमा जसले त्यो भन्थे दिननाथसँग उठ्न सक्ने मान्छेले, तिमीहरूले पताउ यो कुरो, तिमीहरूलाई त्यही भनिदिएपछि दिननाथ त ठिकै छ भन्ने पताउँछ, तिमीहरू भेडालाई त्यही भनिदियो उसले। जब पोलिट ब्युरो सदस्य त्यहाँको मेरो उपहार हो, म आमाको क्रियाबाट अपहरण हुने भनेको दिननाथ र देवेन्द्रको उपहार हो भन्ने मैले यसरी बुझेको छु। किनभने
देवेन्द्र त अझ तपाईँको 13 दिन, फेरि देवेन्द्र पौडेल त जो मुक्तिनाथ अधिकारी हुन् उनलाई पनि लमजुङबाट क्लासबाट थुतेर लगेर त्यसरी जो रुखमा बाँधेर निर्ममतापूर्वक हत्या गरियो त्यो हत्या गराउने पात्रमध्येका हुन्। त्यति बेला माओवादीको गण्डकी इन्चार्ज बाबुराम भट्टराई थिए र देवेन्द्र पौडेल बाबुरामकै पक्षमा थिए। भनेपछि त्यो त तपाईँका 13 दिन दाजुभाइ नै रहेछन् नि। वरिपरि त्यस्ता दाजुभाइ देख्दा कस्तो लाग्छ तपाईँलाई?
देवेन्द्र नि तेह्र भाइ
तपाईँले एकातिर देवेन्द्र पौडेल एकातिर मुक्तिनाथ अधिकारीको निर्ममतापूर्वक मारिएको त्यो तपाईँको त नि जुन लासको फोटो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
धेरैचोटि देखेको छु, मुक्तिनाथको छोरासँग नि मैले सङ्गत गरेको छु, सानो बच्चैबाट देखेको छु, सबै देखेको छु। अब यसको तपाईँको प्रश्न उत्तरमा मैले भन्न पर्दा जब यी देवेन्द्र मात्र होइन, कोही पनि मलाई जहाँसम्म लाग्छ हिजो भूमिगत अवस्थामा पछि भन्दिनँ माओवादी भएर, गुरिल्ला भएर, नेता भएर जो निर्मम के भन कठोर कठोर हुन नसक्ने मान्छे माओवादी बन्ने सक्दैन, बनेकै थिएन। जो माओवादी भएर लुट्न र मार्न फिल्डमा उत्रो भने चाहे अब त्यो देवेन्द्र 3 दिने दाजुभाइ होस्, दिननाथ 3 दिने काका हुन्, चाहे मेरो छोरी होस्, चाहे मेरो चाहिँ भिनाजु नै होस्, चाहे मेरो भान्जै होस्, यदि त्यो यो चाहिँ यो जनयुद्धको नाममा धनयुद्ध विदेशीबाट सञ्चालित यसमा चाहिँ बहकिएर एउटा चाहिँ आतङ्क फैलाउन अघि बढेर त्यो फिल्डमा गएको छ भने त्यो जो भए पनि त्यो कठोर हो, त्यो दानव हो, त्यो राक्षस हो।
तपाईँको दृष्टिकोणमा तपाईँले अब एकातर्फ देवेन्द्र पौडेल र एकातर्फ मुक्तिनाथ अधिकारीलाई राख्दा त्यसरी नै हेर्नुहुन्छ।
मेरो दृष्टिकोणमा त्यो भन्छु मैले, त्यसरी हेर्छु।
र आज तपाईँसँग संयोगले भेट भयो, यो किनभने तपाईँ एउटा ऐतिहासिक विरासत बोक्नुभएको पात्र पनि हो र यो के भन्दा भुइँको आवाज हो होइन, यो भुइँ मान्छेहरूको आवाज पनि हो। तपाईँ 29 वर्षमा प्रधान, तपाईँ चाहिँ के भन्दा 22 वर्षमा प्रधान पञ्च हुनुभयो। 36 सालमा मल्टिपार्टी सिस्टममा लागे बापत, बहुदलीय व्यवस्थामा लागे बापत जिल्ला पञ्चायत सदस्यबाट निलम्बन हुनुभयो। तपाईँ खिलराज रेग्मी जिल्ला न्यायाधीश हुँदा बागलुङमा तपाईँको दाजुको हत्याराहरूको पक्षमा फैसला गरेपछि त्यसका विरुद्ध सङ्घर्ष गर्नुभयो र तपाईँ के भन्दा अहिले पनि निरन्तर आफ्नो सङ्घर्षको यात्रामा हुनुहुन्छ। तपाईँलाई काली र गोरखले रक्षा गरून्। यो समय दिनुभएकोमा धन्यवाद।
हस् त, तपाईँले नि मलाई यो विगतका कुनै मिडियामा नआएका महत्त्वपूर्ण गहन र गम्भीर दुखदायी घटना व्यक्त गर्ने जुन एउटा अवसर प्राप्त गर्नु हजुर भाइले, त्यसको लागि म तपाईँलाई मरिमरि धन्यवाद दिन चाहन्छु।